बनायौँ। शरीरको लागि चाहिँ करोडौँ अरबौँ पैसा आर्थिक आय व्यय चाहिँ हामीहरूले ब्याङ्क ब्यालेन्स एकाउन्ट खोलेर चाहिँ हामीले सञ्चय गरेका छौँ र हामीहरूले चाहिँ जग्गा जमिन प्रशस्त गरेका छौँ, व्यापार बिजनेस गरेका छौँ, खेती व्यवसाय गरेका छौँ। बाहिरी भौतिक जगतमा चाहिँ हामीहरू सुसम्पन्न छौँ, तर भित्रको आत्मिकी घर भत्काई भत्काई, आत्मिकी मानिसलाई रुवाई रुवाई, आत्मिकी व्यक्तिलाई चाहिँ पिजडाभित्रको सुगा चाहिँ थुनेर र आत्माको दियो निभाएर आत्मालाई निसासिएर चाहिँ तपाईँले गर्नुभएको छ भने संसारै हात पारेर पनि उसले आत्मा चाहिँ नरकमा गुमाउँदछ भने उसलाई के फाइदा? त्यस कारणले गर्दा संसारमा चाहे बाहिरी रूपमा भौतिक जगतमा बिल्डिङ घर नभए तापनि, प्रशस्त आर्थिक नभए तापनि, पहिला प्रभु येशूले मत्ती 6:33 मा भने चाहिँ मेरो धार्मिकता र राज्यको खोजी गर, तिम्रो हृदयको घर र तिमीहरूको बुद्धिको घर पुनर्निर्माण गर।